मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल। सत्य सेवा सुरक्षणम। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाको लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। चोरी विरुद्धको विशेष अभियान अन्तर्गत म्याग्दी प्रहरीले जिल्लाका विभिन्न स्थानमा विभिन्न समयमा भएका चोरीका घटनामा संलग्न 6 जनालाई दशैंका सामग्रीहरूसहित पक्राउ गरी यही कार्तिक 2 गते सार्वजनिक गरेको छ। यसै सम्बन्धी एक रिपोर्ट अबको पालोमा। फरार अभियुक्त पक्राउ अभियान अन्तर्गत म्याग्दी जिल्लाको विभिन्न स्थानमा विभिन्न समयमा भएका चोरीका घटनामा संलग्न 6 जनालाई जिल्ला प्रहरी कार्यालय म्याग्दीले पक्राउ गरी यही कार्तिक 2 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दरबाङ 7 दिच्यामका 33 वर्षीय खिम भनिने मनबहादुर रोक्का र मल्कवा 4 का 31 वर्षीय छक्कबहादुर छन्त्याल पोखराबाट पक्राउ परेका थिए भने बागलुङ नगरपालिका 4 का रसिद्दिन खान, म्याग्दी भकिबली 7 का वर्ष 17 का टीका घरती मगर, म्याग्दी बेनी नगरपालिका 5 डम्मरा बस्ने वर्ष 16 का सरोज किसान र गणेश किसान बेनीबाट पक्राउ परेका थिए। छन्त्याल र रोकाले भने पछिल्लो पटक बेनीको कालीपुल स्थित कालीगण्डकी पेट्रोल पम्पको ढोका फोरेर कोठामा रहेको 1,12,700 रुपियाँ चोरी गरेका थिए भने 2072 साल पुस 4 गते राति म्याग्दी जिल्ला दरबाङ 9 बस्ने जङ्गबहादुर पूर्जाको घरबाट 75,000 मूल्य बराबरको धनमाल चोरी गरेका थिए। साथै सोही राति नै दरबाङ 8 बस्ने कीर्तकुमारी पूर्जाको घरबाट 64,000 मूल्य बराबरको धनमाल चोरी गरी भाग्ने क्रममा स्थानीयले समात्ने प्रयास गर्दा पेस्तोल समेत फायर गरी फरार भएका उनीहरूले 2073 असोज 4 गते राति म्याग्दी जिल्ला दाना 2 बस्ने बुद्धिमाया बुढाथोकीको घरबाट 2,40,000 बराबरको धनमाल समेत चोरी गरी फरार भएका थिए। साथै अन्य 4 जनालाई भने बेनी र आसपासका क्षेत्रमा गाडीमा चढेका यात्रुहरूको पर्स, मोबाइल, रिचार्ज कार्ड र पसलका सामान चोरी गर्ने क्रममा प्रहरीले पक्राउ गरेको हो। प्रहरीले पक्राउ गरेका रोका र छन्त्यालबाट चोरीको सुनको औँठी, पेट्रोल पम्पबाट चोरी भएका नयाँ नोट, चोरी गरेको नगदबाट अभियुक्त रोकाले किनेको स्कुटर लगायत अन्य दशीका सामग्रीहरूसहित बरामद गरेको छ।
र उनीहरूले लुटी लगेका चाहिँ मोबाइल, लुटी लगेका चाहिँ नगद पैसा र त्यो नगद पैसाले खरिद गरेको स्कुटर समेत हामीले बरामद गरेर ल्याएका छौँ र त्यस्तै ट्याब्लेट, मोबाइलहरू पनि हामीले निजहरूका साथबाट चाहिँ ल्याएका छौँ। हामी यसमा सक्रियका साथ लागेर यी व्यक्ति डाका चोरीमा संलग्न भएका व्यक्तिहरू हुन्। यिनीहरूसँग संलग्न रहेका अन्य व्यक्तिहरूको खोजी कार्य हामीले गरिरहेका छौँ। अवश्य पनि यी चोरहरू अन्य व्यक्तिहरू पनि पक्कै पनि पक्राउ पर्नेछन् भन्ने मैले विश्वास लिएको छु।
साथै चोरी विरुद्धको विशेष अभियान अन्तर्गत म्याग्दी प्रहरीले पक्राउ परेका व्यक्तिहरूको सम्बन्धमा थप अनुसन्धान तथा अन्य संलग्न फरार व्यक्तिहरूको खोजी कार्य पनि जारी राखेको छ। कपिलवस्तुको शिवराज नगरपालिका 1 उमरी चोकबाट मोटरसाइकल चोरी गरी भाग्दै गर्दा दुईजनालाई वडा प्रहरी कार्यालय चन्द्रौटा कपिलवस्तुको प्रहरी टोलीले मोटरसाइकल सहित पक्राउ गरेको छ। विशेष सूचना तथा निगरानीका आधारमा स्टिङ अपरेसनमा खटिएका प्रहरी टोलीले आइतबार बिहान 3:30 बजे मोटरसाइकल सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा दाङ लमही नगरपालिका 2 विद्युत डाँडाका 18 वर्षीय सन्तोष लामा र 21 वर्षीय लक्ष्मण थारू चौधरी रहेका छन्। शिवराज नगरपालिका 10 लक्ष्मी टोलका केशव बहादुर सिन्जाली थापाको घरको बरन्डामा लक गरी राखेको लु 8 प 4693 नम्बरको 180 सिसीको कालो रङको पल्सर मोटरसाइकल चोरी भएको थियो। चोरले लक तोडेर चोरी गरी तीनजना एउटै मोटरसाइकलमा गएको अवस्थामा प्रहरी टोलीले पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका अभियुक्तहरूको थप अनुसन्धान पनि गरिरहेको छ। यसैबीच अपरेसनका क्रममा वडा प्रहरी कार्यालयले एक सातामा कागजात नभएका 5वटा मोटरसाइकल विभिन्न स्थानबाट नियन्त्रणमा पनि लिएको छ। दर्शकबिन, नेपाल प्रहरीले अहिले विभिन्न मुद्दामा फरार भएका अभियुक्तहरूलाई पक्राउ गर्ने विशेष अभियान चलाएको छ। यसै अभियान अन्तर्गत इलाका प्रहरी कार्यालय नवलपुर नवलपरासी र वडा प्रहरी कार्यालय चन्द्रौटा कपिलवस्तुले विभिन्न मुद्दाका फरार अभियुक्तहरूलाई पक्राउ गरेका छन्। इलाका प्रहरी कार्यालय नवलपुरले जबरजस्तीकरणी अभियोगमा नवलपरासी जिल्ला अदालतबाट विक्रमसम्म 2050 साल जेठ 23 गते 5 वर्ष कैद सजाय फैसला भई फरार भएका दुईजनालाई 23 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नवलपरासी काउसेती नगरपालिका 3 का 45 वर्षीय प्रेम भण्डारी र उनका भाइ 42 वर्षीय जनार्दन भण्डारी रहेका छन्। उनीहरूले काउसेतीकै 14 वर्षीय नाबालिकालाई मकैबारीमा जबरजस्ती करनी गरेका थिए। घटनामा संलग्न फरार अभियुक्तहरू समय समयमा लुकीछिपी घर आउने जाने गरेको पीडित पक्षबाट खबर प्राप्त भए पश्चात निगरानी बढाई निजहरूलाई पक्राउ गर्न सफल भएको इलाका प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षकले बताउनुभयो।
घटनापछिको 10-12 वर्षपछि ती व्यक्तिहरू चाहिँ अब यो केस सल्टियो होला, सल्टियो गाउँघरमा मिलाइयो भन्ने चाहिँ हिसाबले चाहिँ गाउँघरमा आउने, काउसेतीमा आउने र फेरि इन्डिया जाने गरेको हामीले बुझेका हौँ। प्रतिवादीहरूको सङ्ख्याहरू धेरै छन् र त्यसमा पनि अब घटनाको अपराधको गम्भीरताका आधारमा हामीले त्यसलाई लिस्टिङ गरेका छौँ। त्यो लिस्टिङ गर्ने क्रममा हामीले पहिलो प्राथमिकतामा चाहिँ यी केसहरूलाई, जबरजस्ती करनी, कर्तव्य ज्यानहरूलाई आदि जस्ता जघन्य घटनाहरूलाई चाहिँ हामीले प्राथमिकता राखेको।
साथै वडा प्रहरी कार्यालय चन्द्रौटा कपिलवस्तुले पनि यही असोज 30 गते हात हतियार तथा खरखजना मुद्दाका प्रतिवादी दाङ घोराई 6 बस्ने वर्ष 33 का लोकबहादुर बुढालाई विशेष सूचनाका आधारमा पक्राउ गरेको छ। निज बुढालाई 2071 श्रावण 19 गते चन्द्रौटामा रहेको प्युठानी होटलबाट अत्याधुनिक एक थान पेस्तोल र 2 राउन्ड गोलीसहित नियन्त्रणमा लिएकोमा अचानक घरको छतबाट हामफाली फरार भएका थिए। निज बुढालाई जिल्ला प्रशासन कार्यालय तौलिवाह कपिलवस्तुको आदेशले 4 वर्ष कैद फैसला भएकाले निजलाई कैद भुक्तानीको लागि कारागार कार्यालय तौलिवाह कपिलवस्तु पठाइएको छ। दर्शकबिन, अब तपाईहरूमा आज हाम्रा गतिविधिहरूको पालो। यही असोज 29 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बगर एक पोखराको आयोजनामा शुभ दीपावली तथा छठको शुभकामना आदान प्रदान तथा ट्राफिक व्यवस्थापन एवं सवारी दुर्घटना न्यूनीकरण, अपराधको रोकथाम तथा अनुसन्धान लगायत अन्य समसामयिक विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। यस सम्बन्धी एक रिपोर्ट।
यही असोज 29 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बगर एक पोखराको आयोजनामा राष्ट्रिय उच्च माध्यमिक विद्यालय पोखरामा विजयादशमी र दीपावलीको शुभकामना आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी ब्याटन 2073 मा उत्कृष्ट हुनुभएका पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमलाई सम्मान गरिएको थियो। कार्यक्रममा ट्राफिक व्यवस्थापन एवं सवारी दुर्घटना न्यूनीकरण, अपराधको रोकथाम तथा अनुसन्धान लगायत अन्य समसामयिक विषयमा सहभागीहरूले विभिन्न जिज्ञासाहरू राखेका थिए। कार्यक्रममा उठेका विभिन्न जिज्ञासामाथि प्रश्न पार्दै प्रहरी नायब महानिरीक्षक बमले प्रहरीको मात्र भर पर्नुभन्दा प्रत्येक नागरिकले आफ्नो समाजमा भइरहेका गैर कानुनी क्रियाकलापमाथि निगरानी राख्नुपर्ने र गलत कार्य विरुद्ध जुट्न सकेमा समाज परिवर्तन हुने हुँदा अपराध मुक्त समाज निर्माणका लागि नागरिकबाट सूचना दिने कुरामा पछि नहट्न समेत आग्रह गर्नुभयो।
बसिरहेको चाहिँ जुन समाज छ, हाम्रो जुन क्षेत्र छ, त्यो क्षेत्रभित्र यस्ता थुप्रै अनियमितताका कुराहरू, गैर कानुनी कुराहरू जे जति छन्, चाहे त्यो प्रहरीको चाहिँ जिम्मामा परोस् नपरोस्, चाहे त्यो अन्य कुनै सरकारी निकायको जिम्मामा परोस्, जुनसुकै परोस्, तर गैर कानुनी क्रियाकलाप चाहिँ छ भने नागरिकहरूले चाहिँ क्वेसन गर्नु जरुरी छ।
साथै जनशक्ति एवं स्रोत र साधनको अभावका बावजुद पनि प्रहरीले धेरै अप्ठ्यारो परिस्थितिमा कर्तव्य निष्ठाका साथ काम गरिरहेको र विगत र वर्तमानलाई तुलना गर्दा प्रहरीले गरेका काममा धेरै सफलता मिलेको समेत बताउनुभयो।
क्षमता हेरौँ, त्यो हिसाबबाट चाहिँ प्रहरीले चाहँदा चाहँदै पनि कतिपय कुराहरू चाहिँ हामीले त्यसलाई सम्बोधन गर्न नसकेको अवस्था निश्चय पनि छ। तर यति भन्दै फेरि प्रहरीले चाहिँ असफल भएको भन्ने कुरा होइन कि हामीले तथ्याङ्कहरू हामी हेरौँ अथवा हामीले विगतको समयसँग अहिलेको समयलाई हामी तुलना गरेर हेर्ने हो भने निश्चय पनि प्रहरीले गरेका काममा धेरै सफलता मिलेको छ र धेरै यो सुधारोन्मुख अवस्थामा चाहिँ रहेको चाहिँ हामीले तपाईँहरूले पनि महसुस गर्नुभएको चाहिँ छ।
यस्तै सामुदायिक सेवा केन्द्र एवं जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराईले नङ र मासुको जस्तो सम्बन्ध भएका नागरिक र प्रहरीको प्रयासले मात्र समाज परिवर्तन हुने भन्दै जनताका हरेक सुख दुःखमा साथ दिने नेपाल प्रहरीलाई जनताबाट टाढा बनाउने र सम्बन्ध बिगार्न खोज्ने जस्तो सुकै प्रयास विरुद्धमा आवाज उठाउने बताउनुभयो।
प्रहरी र आफ्नो नागरिकको एकदमै नङ र मासु सम्बन्ध भएको छ र अहिले मलाई दुःखको साथ पनि भन्नु परिराखेको छ। जसरी अहिले प्रहरी प्रशासन अहिले हाम्रो साथी हाम्रो नागरिक समाज संयोजकजीले पनि भनिसक्नुभयो, रामबहादुर पौडेलजीले एकदमै सहकार्य गरेर जनता माझ जनताको मन ढुकढुकीमा चाहिँ प्रहरी नेपाल प्रहरी बस्न चाहेको छ भने आज आएर नेपाल प्रहरी हरेक नेपाली जनताको चाहिँ सुख दुःखमा साथ दिन्छु भन्ने अवस्थामा फेरि नेपाल प्रहरीलाई चाहिँ टाढा बनाउने जुन यो दुष्प्रयास गरिरहेको छ, यसप्रति हामी सम्पूर्ण चाहिँ बाट चाहिँ यसको चाहिँ घोर भर्त्सना पनि गर्न चाहन्छौँ। यस्ता क्रियाकलापलाई रोकिनुपर्छ। एउटा प्रहरीको चाहिँ मनोबल चाहिँ बढाउनुको साथ घटाउने काम चाहिँ गर्नु हुँदैन।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक घनश्याम अर्याल, सामुदायिक सेवा केन्द्र बगरकी संस्थापक अध्यक्ष तथा सल्लाहकार सीता गुरुङ, अध्यक्ष जीवन अधिकारी, स्थानीय सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू, आमा समूहका प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि, नागरिक मञ्च, पत्रकार, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। साथै कार्यक्रममा सामुदायिक सेवा केन्द्रमा उत्कृष्ट काम गर्ने व्यक्तिहरूलाई समेत सम्मान गरिएको थियो।
प्रहरी मेरो साथी अभियान अन्तर्गत स्याङ्जाको मिर्मीमा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बम र नागरिक समाजबीच समसामयिक विषयमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। यस सम्बन्धी एक सामग्री अबको पालोमा। प्रहरी मेरो साथी अभियान अन्तर्गत यही कार्तिक 9 गते भगवती उच्च माध्यमिक विद्यालय मिर्मी स्याङ्जामा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बम र नागरिक समाजबीच समसामयिक विषयमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नागरिक समाजबाट उठेका विभिन्न जिज्ञासाहरूलाई सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक बमले उक्त स्थानमा प्रहरीको सहज पहुँचका लागि इलाका प्रहरी कार्यालय जैपतेमा विभिन्न स्रोत साधन तथा जनशक्तिसहित स्तर उन्नति गर्न पहल गर्ने कुरामा जोड दिँदै विकृति विसङ्गति न्यूनीकरण तथा समाजमा शान्ति सुरक्षा कायम गर्न प्रहरीको ठूलो जनशक्तिले मात्र सम्भव नहुने भएकाले त्यस विषयमा जनता र प्रहरी बीचको अन्तर्क्रिया पनि अति महत्त्वपूर्ण रहेको कुरामा समेत जोड दिनुभयो।
शान्ति सुरक्षा अमन चयन कायम भन्ने कुरा चाहिँ यो हामी सबैको लागि चाहिँ आधारभूत कुरा हो, हामी सबैले बुझेको कुरा हो। चाहे त्यो हाम्रो जीवनको सुरक्षा होस्, हाम्रो सम्पत्तिको सुरक्षा होस्, चाहे त्यो विकास निर्माणका कुराहरू चाहिँ होस्, समाजको विकृति विसङ्गतिहरू हटाउने कुराहरूमा होस्, यी सबै कुराको लागि शान्ति सुरक्षा आधारभूत कुरा हुन्छ र हामी सबैको खाँचोको कुरा हो। यति महत्त्वपूर्ण कुराको जुन जिम्मेवारी नेपाल प्रहरीले पाएको चाहिँ छ, त्यो जिम्मेवारी पुरा गर्नको लागि खालि प्रहरी कर्मचारी खटाउँदैमा, प्रहरी चौकी स्थापना गर्दैमा मात्रै त्यो आफैमा त्यो उद्देश्य पुरा हुन सक्दैन। यसको लागि हामीले जनतासँग, जनताको माझमा बसेर जनतासँग सहकार्य गरेर त्यहाँ भएका समस्याहरू, त्यहाँ भएका अपराधको स्थिति के छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा छलफल अन्तर्क्रिया नगरेर ती कुराहरूको पहिचान हुन सक्दैन र त्यसको समाधान पनि ढिलो हुने गर्दछ।
साथै उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक देवबहादुर बोगटी, भगवती उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक, राजनीतिक दलका प्रतिनिधि, आमा समूहका प्रतिनिधि, स्थानीय युवा क्लबका युवाहरू, शिक्षक शिक्षिका, विद्यार्थी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। दर्शकबिन, प्रहरी मेरो साथी अभियान अन्तर्गत सामुदायिक प्रहरी सेवा केन्द्र तौलिवा कपिलवस्तुको आयोजनामा लागुऔषध सम्बन्धी प्रहरी र स्कुल समन्वय कार्यक्रम सम्पन्न भएको छ।
यही कार्तिक 1 गते प्रहरी मेरो साथी अभियान अन्तर्गत सामुदायिक प्रहरी सेवा केन्द्र तौलीहवा कपिलवस्तुको आयोजनामा कपिलवस्तु नगरपालिका स्थित रत्न राज्य उच्च माध्यमिक विद्यालयमा लागु औषध सम्बन्धी प्रहरी स्कुल समन्वय कार्यक्रम सम्पन्न भएको छ। नगरौं लागु औषधको सेवन, नफालौं अमूल्य जीवन भन्ने मूल नाराका साथ सम्पन्न भएको उक्त कार्यक्रममा कक्षा 9 र 10 मा अध्ययनरत 77 जना विद्यार्थीहरू तथा शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। विपन्न र सीमान्तकृत समुदायको सबलीकरणबाट न्याय र सुरक्षामा पहुँच स्थापनाको लागि गरिएको उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब निरीक्षक रमेश गुरुङ सहितको टोलीले लागु औषध दुर्व्यसन तथा नियन्त्रण सम्बन्धमा प्रशिक्षण प्रदान गर्नुभएको थियो।
दर्शकबिन, प्रहरी मेरो साथी अभियान अन्तर्गतकै अर्को कार्यक्रम प्रहरी मेरो साथी अभियान अन्तर्गत यही कार्तिक 4 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पोखरा 4 कालिकाको आयोजनामा शुभ दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। यसै सम्बन्धी एक सामग्री अब तपाईहरूका लागि। प्रहरी मेरो साथी अभियान अन्तर्गत यही कार्तिक 4 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पोखरा 4 कालिकाको आयोजनामा जनज्योति उच्च माध्यमिक विद्यालयको स्रोत केन्द्र भवनमा शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा एक शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक घनश्याम अर्यालले सामुदायिक सेवा केन्द्र कालिकामा जनशक्ति र स्रोत साधन समस्याको तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। साथै कास्की जिल्लामा खास गरी लागु औषध दुर्व्यसन प्रमुख चुनौती भएकाले यसको नियन्त्रणका लागि सबै सामुदायिक केन्द्रहरू एकजुट हुनुपर्नेमा समेत उहाँले जोड दिनुभएको थियो। उक्त कार्यक्रममा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा कालिकाका अध्यक्ष हुमनाथ अधिकारी लगायत स्थानीय समाजसेवी, राजनीतिक दलका प्रतिनिधिहरू, सामुदायिक युवा क्लबका प्रतिनिधिहरू गरी 43 जनाको उपस्थिति रहेको थियो। हाम्रो अभिभारा स्वच्छ सुन्दर व्यवस्थित पार्किङ सहितको पोखरा भन्ने मूल नाराका साथ पोखरा उपमहानगरपालिकाले यही कार्तिक 6 गते पार्किङ व्यवस्थापन तथा कर्मचारी अभिमुखीकरण तालिम सम्पन्न गरेको छ।
हाम्रो अभिभारा स्वच्छ सुन्दर व्यवस्थित पार्किङ सहितको पोखरा भन्ने मूल नाराका साथ पोखरा उपमहानगरपालिकाले यही कार्तिक 6 गते पार्किङ व्यवस्थापन तथा कर्मचारी अभिमुखीकरण तालिम सम्पन्न गरेको छ। पोखरा उपमहानगरपालिका भित्रका 100 भन्दा बढी पार्किङ व्यवस्थापकहरूको उपस्थिति रहेको उक्त अभिमुखीकरण तालिममा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी नायब निरीक्षक शिवप्रसाद पाठकले ट्राफिक नियम तथा चिन्ह लगायतका ट्राफिक सम्बन्धी विभिन्न विषयवस्तुहरूमा रही प्रशिक्षण प्रदान गर्नुभएको थियो। अव्यवस्थित पार्किङबाट निम्तन सक्ने विभिन्न दुर्घटनाहरूलाई मध्यनजर गर्दै सुन्दर तथा पूर्ण व्यवस्थित पार्किङ सहितको पोखरा निर्माणका लागि सञ्चालन गरिएको उक्त तालिममा उपस्थित सहभागीहरूलाई अन्य व्यावहारिक विषयवस्तुहरूको बारेमा समेत प्रशिक्षण गराइएको थियो।
दर्शकबिन, विभिन्न अपराधहरू अहिले राष्ट्रको प्रमुख चुनौती भइरहेकै बेला अपराध अनुसन्धानको क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले यही कार्तिक 7 गतेदेखि अञ्चल प्रहरी कार्यालय गण्डकीमा 6 दिन कार्य अवधिको अपराध अनुसन्धान तथा नियन्त्रण तालिम सुरु भएको छ। यस सम्बन्धी एक सामग्री। यही कार्तिक 7 गतेदेखि अञ्चल प्रहरी कार्यालय गण्डकीमा 6 दिन कार्य अवधिको अपराध अनुसन्धान तथा नियन्त्रण तालिम सुरु भएको छ। अञ्चल प्रहरी कार्यालय गण्डकीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक महेन्द्र कुमार पोखरेलले उद्घाटन गर्नुभएको उक्त तालिममा प्रशिक्षार्थीहरूलाई अपराध अनुसन्धानमा अपनाउनु पर्ने व्यावहारिक ज्ञान तथा तालिमको महत्व सम्बन्धमा आवश्यक निर्देशन दिनुको साथै तालिम पश्चात एक सफल अनुसन्धानकर्ता भएर काम गर्नुपर्ने समेत बताउनु भएको थियो।
अहिलेको सन्दर्भ भनेको के हो भने पुलिसहरू अब स्मार्ट पुलिस हुनुपर्छ, कुरो बुझ्नुभयो। अब काम गर्ने सबै सुरुवाती काम गर्ने नै अपराध अनुसन्धानदेखि लिएर विभिन्न काममा संलग्न हुने पहिलो पुलिसहरू हामी हौँ। हेर्नुहोस्, त्यसमा पनि सिपाही हवलदार दर्जाको पुलिस त देशको कुना कन्दरा हिमाल पहाड तराई सबै एउटा राज्यको उपस्थिति छ भने त्यो पुलिसको उपस्थिति छ। यसरी बुझ्नुहोस्, कहीँ तपाईँले शिक्षा कार्यालय नहुन सक्छ, शिक्षा विद्यालय नहुन सक्छ, हेर्नुहोस्, अन्य स्वास्थ्य चौकीहरू नहुन सक्छन्, तर पुलिसको चौकी भनेको जहाँ पनि छ। हेर्नुहोस्, हिमाल पहाड तराई मैले भनेको कुरा बुझ्नु होला, सबै ठाउँमा छ र त्यसले नै राम्रोसँग काम गर्नुपर्ने हुन्छ।
साथै कार्यक्रमका विशेष अतिथि जिल्ला न्यायाधिवक्ता गंगा प्रसाद पौडेलले तालिममा सिकेका कुराले अपराध अनुसन्धान तथा नियन्त्रणमा सहयोग पुग्ने साथै कानुनी प्रक्रिया, सूचनाको हक लगायतका विषयमा ज्ञान हासिल गर्न सक्ने कुरामा समेत जोड दिनुभएको थियो।
निश्चित रूपमा महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेर दक्ष हुन सक्नुहुनेछ र यसले चाहिँ यस्तो तालिमले राष्ट्रको लागि पनि, न्यायको लागि र व्यक्तिगत रूपमा तपाईँहरूको लागि पनि, किनभने तपाईँहरूको एउटा वृत्ति विकासको लागि यी तालिमहरूले चाहिँ महत्त्वपूर्ण सहयोग प्रदान गर्नेछन्।
फोकल अफिसर प्रहरी निरीक्षक कृष्ण प्रसाद अर्यालले तालिम सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको उक्त कार्यक्रममा 35 जना प्रहरी प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीले यही कार्तिक 10 गते दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान तथा भाद्र र असोज महिनाको गतिविधि समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। यस सम्बन्धी एक सामग्री। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही कार्तिक 10 गते शिव दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान एवं भाद्र र असोज महिनाको मासिक गतिविधि समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि अञ्चल प्रहरी कार्यालय गण्डकीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक महेन्द्र कुमार पोखरेलले प्रहरी र जनताको सहकार्यले नै समाजको अस्तित्व बचाउन सकिने भएकाले वर्तमान परिप्रेक्ष्यमा यस विषय भने ठूलो आवश्यकता भएको कुरामा समेत जोड दिनुभयो।
हाम्रो पुलिस अहिले धेरै सुधारिएको पुलिस बन्छ। यो गर्नमा नागरिक समाजले ठुलो खबरदारी गरेको छ। तपाईँहरूको खबरदारीले गर्दा मात्रै आज हामी यो ठाउँमा आइपुगेका हौँ, यसरी बुझिदिनुहोस् यहाँ। र त्यसैले सामुदायिक केन्द्रहरूसँग हामी मिलेर सहकार्य गर्छौँ। किन गर्छौँ भने पुलिसको आधारभूमि भनेको को हो? यहाँले बुझिदिने कुरा, हामी यदि तपाईँहरू र हामी अलग अलग पाटोमा बस्ने हो भने न तपाईँको अस्तित्व छ न हाम्रो अस्तित्व छ।
साथै कार्यक्रमका विशेष अतिथि थ्री एन्जल्स नेपालका निर्देशक डाक्टर राजेन्द्र गौतमले प्रहरी मेरो साथी जस्ता नेपाल प्रहरीका जनमुखी अभियानले प्रहरी र जनता बीचको दूरीलाई साँघुरो पार्दै प्रहरीप्रति जनताको धारणालाई सकारात्मक पारेको कुरामा समेत जोड दिनुभयो।
एउटा आम नागरिकको पर्सपेक्टिभबाट, दृष्टिकोणबाट हेर्ने हो भने प्रहरी मेरो साथी भन्ने कुरा सार्थक हुन पुगेको छ। पहिला एउटा चाहिँ हाउगुजी थियो, पुलिस भनेर देख्दा डर त लाग्थ्यो लाग्थ्यो, नामै सुन्दा पनि डर लाग्थ्यो भने अहिले हामी पुलिस प्रशासनसँग सँगै बसेर भलाकुसारी गर्ने एउटा जुन वातावरण बनेको छ, यो त कानुन चाहिँ पालना गराउने निकाय र हामी पालना गर्ने चाहिँ एउटा त्यो भित्र छौँ, त्यसको बिचको जुन दूरी हो त्यसलाई चाहिँ कम गर्ने अहम भूमिका सामुदायिक प्रहरीले खेलेको छ।
सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका प्रमुख विष्णुबहादुर भट्टराईको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रममा जिल्लास्थित विभिन्न सामुदायिक सेवा केन्द्रहरूका अध्यक्षहरूको समीक्षात्मक विचार सङ्कलन साथै सामुदायिक सेवा केन्द्रलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूको सम्मान समेत गरिएको थियो। त्यस्तै सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका प्रहरी इन्चार्ज प्रहरी नायब निरीक्षक होतबहादुर रोकाले सामुदायिक सेवा केन्द्रहरूले गरेका विभिन्न गतिविधिहरूको रिपोर्ट प्रस्तुत गर्नुभएको थियो। दर्शकबिन, अब हामी नितान्त फरक विषयतिर जाँदैछौँ। हामीले हाम्रो कार्यक्रमको प्रत्येक श्रृङ्खलामा विभिन्न समय र परिस्थितिको अवसर पारी हुने विभिन्न विकृति, विसङ्गति तथा दुर्घटनाहरूको न्यूनीकरणका लागि सम्बन्धित सरकारवाला निकायहरूले तयार पारेको कार्ययोजना तथा त्यस सम्बन्धी विचारहरू प्रस्तुत गर्दै आएका छौँ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
आजको श्रृङ्खलामा पनि हामीले हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमीमा पश्चिम क्षेत्रका विभिन्न जिल्लाहरूको सुरक्षा अवस्था के कस्तो रह्यो, साथै आउँदै गरेको शुभ दीपावली जस्ता चाडहरूमा पनि विभिन्न आपराधिक क्रियाकलाप साथै सवारी दुर्घटनाहरू पनि बढ्न सक्ने भएकाले त्यसको रोकथाम तथा नियन्त्रणको लागि पश्चिम क्षेत्र अन्तर्गतका प्रहरी कार्यालयहरूले तयार पारेको विशेष सुरक्षा योजना तथा न्यूनीकरण सम्बन्धी विचारहरू प्रस्तुत गर्नेछौँ। विजयादशमीमा कास्की जिल्लाको सुरक्षा अवस्था समग्रमा समीक्षा गर्दै शुभ दीपावलीमा हुने विभिन्न आपराधिक घटना नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले तयार पारेको चाडपर्व विशेष सुरक्षा योजना भने यस प्रकार रहेको छ।
चाहिँ तिहार छठलाई समेत मध्यनजर राखेर हामी दिप्रका कास्कीले चाहिँ एउटा चाहिँ बृहत् चाहिँ विशेष सुरक्षा योजना लागू गरेर त्यो अनुसारको चाहिँ जनशक्तिहरू परिचालन भएको थियो। कुकुर नाका नाकामा हामी चेक जाँच गर्छौँ, जसले गर्दा विस्फोटक पदार्थहरू चाहिँ पत्ता लगाउन सजिलो हुन्छ। चाडबाड भनिसकेपछि अलिकति मादक पदार्थ सेवन गर्ने हाम्रो यो चाहिँ प्रवृत्ति छ। यो कल्चरल्ली पनि खाने केही केही त्यसको उहरू जातिमा होला, तर मेरो अनुरोध चाहिँ अझ पनि के छ भने दिप्रुका कास्कीको अनुरोध, मादक पदार्थ सेवन गरिसकेपछि कमसेकम सवारी साधनहरूमा नचलाइदिनु, सवारी साधनमा स्टेरिङमा नबस्नु भन्ने मैले अस्ति पनि अनुरोध गरेको थिएँ। र अब यी आउने चाडहरूमा पनि सोही किसिमले रमाइलो गरिन्छ, खाइपी गरिन्छ भने कमसेकम सवारी साधन नचलाउनु।
त्यस्तै विजया दशमीमा भएका केही सानातिना घटनाहरूलाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीको भने शुभ दीपावली तथा छठ पर्वका लागि आफ्नो विशेष सुरक्षा योजना यस प्रकार रहेको छ।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीले यो 2073 सालको बडा दसैँको सुरक्षा योजनाहरू बनाएर लागू गरेको थियो। दसैँभन्दा अन्दाजी एक महिना अगाडिदेखि नै विभिन्न गस्ती पेट्रोलिङहरूलाई अगाडि बढाएको लगभग 50,000 भन्दा बढी यो सुरक्षा सम्बन्धी पर्चाहरू बनाएर वितरण गरेका थियौँ। सामाजिक सञ्जाल फेसबुकहरूलाई पनि हामीले सदुपयोग गर्ने प्रयास गरेका थियौँ। यो भारतीय क्षेत्रहरूमा नेपालीहरू फर्किने सिलसिलामा त्यहाँ लुटिने, त्यहाँ भारतीय सुरक्षाकर्मीहरूद्वारा पनि दुःख दिएको भन्ने किसिमको कम्प्लेनहरू आइरहेको अवस्थामा हामीले भारतसँगका काउन्टर पार्टहरूसँग विभिन्न तहमा काउन्टर पार्ट मिटिङहरू बसेर त्यस्ता खालका आपराधिक क्रियाकलापहरू न्यूनीकरण गर्नेतर्फ पनि भरपर्दो प्रयास गरेका थियौँ। आशातीत रूपमा हामीले अपेक्षा गरे अनुरूप नै यस सालको बडा दसैँको सुरक्षा अवस्था प्रभावकारी नै रह्यो। हामीले दसैँमा जस्तै गरेर चाडबाडको बेलामा विभिन्न प्रकारका सुरक्षा रणनीतिहरू अवलम्बन गरेका छौँ। यसको लागि हामीसँग मौजुदा जनशक्तिमा अरू थप जनशक्तिहरू चाहिँ महसुल कार्यालयबाट माग गरेर त्यसको योजनाबद्ध रूपमा परिचालन गर्ने योजनाहरू बनाएका छौँ।
शुभ दीपावली जस्ता चाडपर्वहरूमा खुल्ला नाकाबाट भित्रन सक्ने विभिन्न विस्फोटक पदार्थहरूको पूर्ण रोकथाम जस्ता विषयवस्तुलाई समेटेर जिल्ला प्रहरी कार्यालय नवलपरासीले पनि आफ्नो चाडपर्व विशेष सुरक्षा योजना तयार पारेको छ।
चाहिँ यो जुवा तास चाहिँ हुन सक्ने सम्भावनालाई मध्यनजर राख्दै ठाउँ ठाउँमा चाहिँ अब त्यसलाई चाहिँ नियन्त्रण गर्ने, जुवा तासलाई चाहिँ नियन्त्रण गर्ने लगायत बोर्डर साइडहरूमा पनि यो पटक्काहरू आउन सक्ने हुनाले बोर्डर साइडहरूमा पनि निगरानी बढाउने त्यस्ता कामहरू पनि हामी गरिसकेका छौँ। र भर्खरै चाहिँ हामीले सम्पूर्ण युनिटका इन्चार्जहरूलाई चाहिँ बोलाएर मिटिङ राखेर पनि जुवा तास, त्यस्तै गरी अब मदिरा सेवनहरू हुन्छ, त्यस्तै गरी झैँ झगडा चाहिँ हुनसक्छ, त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ त्यसमा चाहिँ हामीले चाहिँ छलफल गरेर यसलाई चाहिँ अगाडि चाहिँ बढाइरहेको अवस्था छ।
त्यस्तै अत्याधिक आपराधिक क्रियाकलापहरू हुने साथै बढी मात्रामा सवारी दुर्घटना हुने स्थानहरूको पहिचान गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले पनि आफ्नो चाडपर्व विशेष सुरक्षा योजना तयार पारेको छ।
विशेष गरी हामीले दुईटा कुराहरूमा हामीले जोड दियौँ र एउटा आपराधिक क्रियाकलाप हुने स्थानहरू र अर्को सवारी दुर्घटना। र आपराधिक क्रियाकलाप हुने स्थानहरूमा विगतका वर्षहरूका अपराधका क्रियाकलापहरूलाई समीक्षा गरी सो सो स्थानहरूमा प्रहरी पूर्व प्रहरी पहिले नै हामीले प्रहरी परिचालन गरियो र विशेष गरी यो सुरक्षा योजनामा हामीले प्रोएक्टिभ पुलिसिङको रूपमा बढी जोड दिएर हामीले काम गरेका छौँ। विगतका वर्षहरूमा जुन बढी सवारीहरू, बढी यात्रुहरू बोकेर सवारी दुर्घटना भएको हामीलाई अनुभव छ, त्यो अनुभवलाई अहिले ती घटनाहरू नदोहोरिउन् भन्नको खातिर विभिन्न स्थानहरूमा बढी यात्रुहरू ओसार्ने सवारी साधनहरूलाई रोकेर यात्रुहरूलाई अन्य सवारी साधनमा पठाएर हामीले सवारी दुर्घटनालाई पनि न्यूनीकरण गर्यो। तिहारको लागि पनि सुरक्षा योजनामा हामीले सजग सुरक्षा योजना तयार पारेर सो अनुसार नै प्रहरी परिचालन गरेका छौँ र विगतका जुन वर्षहरूमा भएका क्रियाकलाप, आपराधिक क्रियाकलाप हो, त्यसलाई मध्यनजर गरेर त्यस्ता क्रियाकलापहरू दोहोऱ्याउन नदिन उक्त स्थानहरूमा जुन स्थानहरूमा तिहारको लागि पनि सुरक्षा योजनामा हामीले सजग सुरक्षा योजना तयार पारेर सो अनुसार नै प्रहरी परिचालन गरेका छौँ।
दर्शकबिन, हाम्रा विभिन्न चाडपर्वहरूमा कुनै पनि अपराधी क्रियाकलाप हुन नदिई पश्चिम क्षेत्रभरि शान्ति सुरक्षाको अवस्थालाई सामान्य राख्नका लागि पश्चिम क्षेत्र अन्तर्गतका सम्पूर्ण प्रहरी कार्यालयहरूले पनि आफ्नो आफ्नो चाडपर्व विशेष सुरक्षा योजना लागू गरिसकेका छन्।
यस वर्षको दीपावली, छठ पर्व लगायतका चाडपर्वहरूमा कुनै पनि कानुन विपरीत क्रियाकलाप नगरी सभ्य तथा भव्य रूपले चाडपर्वहरू मनाई नेपाल प्रहरीलाई सहयोग गरिदिनु हुन आम दर्शकवृन्द महानुभावहरूलाई हाम्रो पनि अनुरोध। हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना साथसाथै हाम्रा विभिन्न जनमुखी गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट तथा सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केसी पनि बिदा माग्न चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।